हामी चाहिँ अहिले मनोकामना दर्शनको लागि जाँदैछौँ। अब केबल कार मेन्टेनेन्समा रहेछ। केबल कार सम्झिने यसमा जाने गाडी भर्दैछ। यहाँदेखि 250 भाडा रे। हामी पनि खै आधा घन्टाभन्दा बढी भयो कुरेर बसेको। मान्छे भरेर जाने भन्ने कुरो छ। ल, हाम्रो यात्रा चाहिँ सुरु भयो है, म्याचिङ यात्रा चाहिँ सुरु भयो है अब। ल, बाहिरबाट हामी चाहिँ अहिले ट्याक्सीको जिपको यात्रामा छौँ। फाइनल्ली पोखरा आइयो। ए, फाइनल्ली हामी मनोकामना आइयो। ल, ट्याक्सी यात्रापछि, ट्र्याकको यात्रापछि अब यहाँबाट पैदल। ल, हामी चाहिँ अब मनोकामना दर्शनको लागि आइपुग्यो फाइनल्ली। करिब लगभग 1 घन्टाको यात्रापछि हामी आइपुग्यो मनोकामना दर्शन। हजुर। ल, 1 घन्टापछि हिँडेर यो कतातिरबाट, पछाडिबाट यो? फोटो हामीसँगै छ हजुर। हो, हुन्छ हुन्छ, भयो, ठिकै नलाउ। पहिला माथि जाउँ अनि त्यसपछि सोचौँला।
हेलो, छुट्टी भयो?
আরে আমি নামি, তারপরে নামো, ওইদিকে বাচ্চাগুলো আছে না, স্কুল।
हँ? बजार ठुलो रहेछ जोस। खाएको हो खान त। ल अब आइपुग्नु लाग्यो, भोकले लोद भयो। जोस एक्सपेक्टेड भन्दा बजार चाहिँ ठुलै रहेछ। प्रभु ब्याङ्क होइन, मनोकामना बचत तथा ऋण सहकारी संस्था। मैले त अझै एउटा डाँडा काट्नुपर्छ होला नि रात। शहीद लखन गाउँपालिका 3। थाक्यो। हुन्छ हुन्छ, ऊ लैसक्यो अन्त।
हुन्छ हुन्छ, अलि एकछिनमा आउँला। ऊ गइसक्यो। अँ ओके ल हस्। के लाग्दैन खाना? पैसा लाग्दैन भनेको? ए त्यस्तो त भन्नु भएन नि त यार। अहिले आउँछ, अहिले अहिले। Okay okay. Finally jeep यात्राको 1.5 घन्टाको हिँडाइपछि फाइनली we are in Manokamana. तर त हेर। ल अब हामी एकछिनको दर्शन गर्छौँ अनि खानासाना खाएर फेरि काठमाडौँतिर प्रस्थान गर्नेछौँ। अहिले चाहिँ दर्शन। के? ए ओके ओके ओके। देऊ त, देऊ त। ऊ यता, यता पनि दिनु नि, यता पनि, यहाँ यहाँ। त्यसले कसरी हेरेछ होइन? ल ल ल। होइन यो के उ चाहिँ लाग्यो होला नि यो क्यामेरालाई, के नै हुँदैन। हँ? लाग्दैन। त्यसले नि कस्तो उस हालेको ऊ त्यसले एकैचोटि चार पाँचवटा हालेको छ त्यसले। हँ? ल अब हामी पनि मनोकामना दर्शन गरियो। अब चाहिँ बाटो लाग्नु पर्यो, आफ्नो बाटो। ल उभिनु नि त उता। ल अब हामी दर्शन गरियो। अनि अब चाहिँ अब यसो खानपिनतिर जानु पर्यो।
के अरे तल
अघि नै भाइले भने भनेछ राम्रो छ कि खाना, थकाली खाना हो क्या।
अब खानपिन पछि चाहिँ हामी पनि अब झरिन्छ। निस्क्यो अब। यस पीडादायी भए पनि, यात्रा पीडादायी भए पनि रमाइलो चाहिँ रमाइलै भयो। अब हामी अब एक घन्टाको फेरि गाडी यात्रापछि आफ्नै स्कुटर आफ्नै साधन लिएर काठमाडौँतिर प्रस्थान गर्दैछौँ। गार्डन त यहाँ के हो नि त्यो? मनोकामना होली भिजन एकाडेमी। अहो, भित्र चाहिँ दर कार्यक्रम भइरहेको रहेछ, कडा डान्स हुँदै रहेछ। चाहिँ मनोकामना पछाडिपट्टिको सायद मर्स्याङ्दी भएको छ यही बाटो होला, आबु खैरेनी निस्किने बाटो होला सायद। अब चाहिँ बस स्ट्यान्डतिर आइयो, ए ट्याक्सी स्ट्यान्ड।
त्यही भएर आनन्द भइसक्यो। खोकी पनि आएको थियो।
पसिना सजिलो बाटो आइसक्यो, यसो पसिना।
होइन है।
एक थाक भात।
आरुषलाई।
म त आज पुग्ने कि भनेको पुगेँ रहेछ है।
सबै दुईजना।
कुन स्टेसन आएछ?
मलाई अब यहाँ 10 मिनटसम्म
जाउँ न अगाडि।
ल, त कुन पारे लान्छ भने?
बहिनी।